सेवा सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपाल क्वेस्टमा है। फेरि नयाँ भिडियो लिएर म चाहिँ फेरि आइसकेको छु र यता शर्मिला राई चाहिँ धारातिर जुठो भाँडाहरू गर्दैछन् बिहानको खाना पकाउनको लागि है। अनि हामी चाहिँ बिहानको कामसाम गरेर आएको, ऊ चाहिँ खै के के गरे घरमा चारो सारो उसिने होला कुखुरा सुँगुरको लागि। म चाहिँ पहाडी पाखातिर यसो काम गर्नु गएर आएको र फेरि यसो भिडियो बनाउन त अब भराइहाल्ने होइन, छैन भनेर भिडियो बनाउनको लागि म चाहिँ हतार हतार फोन बोकेर आइसकेको छु होइन। शर्मिलालाई खोज्दै खोज्दै कहाँ रहेछ भनेको त केटी त यहाँ पो रहेछ है। यहाँ जुठो भाँडा गर्दै रहेछ। अनि खाना पकाउने होइन अब?
अब बेला हो, बस्छ नि।
ल, अनि आज के खाने हामी, के छ हौ खानामा?
त्यही त हो,
के त्यही त हो भन्नाले
आलु तरकारी,
आलु तरकारी। ल सदा चाहिँ हामी फेरि पनि आज साधारण एकदम स्वास्थ्यकर खाना खाँदैछौँ।
आलु सागहरू के के खाने?
आलु तरकारी भनेपछि आलु अनि मिक्स अरू केही होला, इस्कुसको मुन्टाहरू, के अरे कुबिन्डाको मुन्टाहरू अहिले चाहिँ प्रशस्त मात्रामा हाम्रो चाहिँ भारीभरि छ, तिनै होला तरकारी। अनि खाना त त्यही हो, अब हामी मकै र प्रायः जस्तो चामल मिसाएर खाने गर्छौँ होइन। गरेर सकेन, अब चाहिँ हामी खाना ओसाउँदैछौँ। भित्र छिरे शर्मिला राई, पक्कै पनि अब चाहिँ चामल निकाल्छ होला त्यहाँ गएर होइन। यो चामल छ, यो भाँडामा चाहिँ धानको चामल छ है।
चामल पनि सकिन आँट्यो, धान सुकाउनु पनि।
ल यस्तो छ
घामैले हराइगएछ फेरि।
होइन बुढी, मकैको चामल छ।
यो फुपूको तौली दिइपठाउनु पर्ने थियो, फुपूको तौली।
हजुर कुन चाहिँ चामल हो? ल अब यसलाई हामी मजाले सफा गर्छौँ।
मुसुरी दाल पकाउनुपर्छ नि।
हुन्छ पकाउन खाउँ, मुसुरी दाल र अलिकति मुन्टा पकाउन, मुन्टा तरकारी। ल साथी, हाम्रो लेखामा चाहिँ धान फल्दैन, त्यही भएर खालि हामी चाहिँ मकैको चामल र मकैको चामलसँग मिसाएर खाना पकाउने गर्छौँ होइन शर्मिला?
हजुर दादा, त्यसै हो, नेपाली मकैको भात खाएको दर्रा हुन्छन्,
ए मकैको भात खाएका दरा दरा हुन्छन्
100 वर्ष बाँच्छन्।
होइन होला है?
हो हो,
कसले भनेको?
उहिलेको बुढोपाकाहरू अनि बाँचेको छ त।
ए ल, हामी पनि सरी मकैको भात खाने गर्नुपर्छ त्यसो भए। अब भने चाहिँ शर्मिलाले एकैछिनमा खाना रेडी गर्छ है। खाना पकाउनु चाहिँ फेरि मेरो बुढी लास्ट छिटो है, होइन बुढी? ए बुढी बोल्दैन त हौ, हेर्दैन त हौ।
हजुर, आगो त सल्किने, आगो चाहिँ सल्किने जस्तो छ तेरो।
सल्किनेछ, धुवा निस्किनेछ, बिस्तारै निस्किन्छ। मुन्टा सन्टाहरू के के टिप्दाखेरि निस्किहाल्छ। घरमा यसरी दाउरामा पकाएर प्रायः जस्तो खान्छौँ होइन। दाउरामा पकाएको चाहिँ मिठो हुन्छ कि, फाल्टै स्वाद, अलिक स्वाद लाग्छ। ग्यास पनि छ नि रहेछ हाम्रो यतातिर। यो चाहिँ हतारको बेला हामीले युज गर्ने हो, कहिलेकाहीँ भ्याइँदैन, त्यही भएर ग्यास पनि ल्याइराखेका छौँ हामीले होइन शर्मिला राई।
साथीहरू, आजको सब्जीमा चाहिँ हाम्रो रायो साग अनि इस्कुसको मुन्टा ल्याएको छु मैले। रायो साग चाहिँ फुली गएछ, थोरै मात्रै थियो। अनि मुन्टा र रायो साग अनि आलुको चाना अनि मुसुरी दाल पकाउँछु है साथीहरू।
ल गाइज, आजको हाम्रो तरकारी चाहिँ शर्मिला राईले केलाएर रेडी बनाउँदैछिन्। साग रहेछ है, अरे साग र यो मिसाएको मुन्टा, यो चाहिँ इस्कुसको मुन्टा हो।
मिठो हुन्छ त।
यो चाहिँ मिक्स गरेर पकाउँदैछन्। हामी मजाले खाने
फुली गएछ कि रायो साग अनि अलिकति थियो अनि मुन्टा टिपिदिएको नि।
मुन्टा टिपेको। आजको मौसम चाहिँ भन्नुपर्दा यस्तो छ, मन्द मन्द घाम लागिरहेछ, हल्का कुहिरो वारिपारि यस्तो। सब्जी केलाएर सकेका छिन् शर्मिलाजीले। अब यसलाई हामीले पकाउने हो। पकाउनुभन्दा पहिला धुने हो मजाले धारामा लगेर है। यस्तो छ सब्जी। किन कराउँदैछ यो चाहिँ आज? यहाँ चाहिँ आलु पनि मिसाउँदैछ। धारातिर जाँदैछिन् हामी शर्मिला। घटना त्यही छ हाम्रो धारा है।
हाम्री शर्मिला होइन, मेरो शर्मिला भन्नु। हाम्री शर्मिला।
मेरो शर्मिला भन्नु। यसले चाहिँ के गर्दैछ? खडा गर्छस्? हेर क्यामेरामा हेर।
आरी छैन कराईमा घाँडा गुटुङ धुँदा अब कहाँ पुगेछ आरी चाहिँ नि।
आरीमा
ल यसरी सफा गर्नुपर्छ है साथीहरू, मजाले।
म आरी ल्याउँछु ल, यहाँ त फोहोर जाँदैन होला हौ।
फोहोर खानु हुँदैन, फोहोर खायो भने रोग लाग्छ। आलु हो यो।
आलु किराले खान्छ।
किरा लागेर हेर्नुहोस् है साथीहरू, हाम्रो चाहिँ गाउँघरमा आलु यस्तो फल्छ है, यस्तो उसिनेर खाँदा नि हुन्छ।
असिनाले कुटेर
तर अहिले असिनाले कुट्यो भने चाहिँ किरा लाग्दो रहेछ, आलु पनि बढ्दैन पनि है।
बोट त अनि उ भइजान्छ नि, भाँचिनु दिन्छ।
यस्तो छ गाउँघरमा खेती गरेर पनि राम्रोसँग कमाइ उठाइ खान पाइँदैन असिनाले। अब मकै हावा दुध लान्छ। बाँदर चाहिँ हाम्रोतिर लाग्दैन है, बाँदर चाहिँ अलिक तलतिर तलतिर बेसीतिर लाग्छ। हरेक कुरादेखि चाहिँ जोगाइ खान एकदमै गाह्रो। आगो पल्दैछ छैन, अब आया भनेको छैन, के भएर आयो भनेको छैन नि, अचम्म हो र। चाहिँ यसरी केलाउनु पर्ने हुन्छ है पहिला पकाउनुभन्दा चाहिँ। यो चाहिँ शर्मिला राईको तरिका होइन, आलुको तरकारी पकाउने तरिका यसरी धुँदै गर्ने। यता कराईहरू पनि रेडी छ, यता खाना पाक्नु पाक्नु लाग्यो। पर साथी सब्जी धोएर रेडी भएको छ। अब जापजुप पकाउने अनि खाने हो होइन। सुरु भयो काट्न। ल यसरी काट्न सक्नुहुन्छ आलुको चाना चाहिँ आफ्नो आफ्नो तरिकाले, कसैले ठुलो ठुलो बनाएर मन पराउँछ भने कसैले सानो, र छिटो पकाउनुको लागि चाहिँ सानो सानो बनाउँदा राम्रो हुन्छ होइन।
आज किन भात है सिठी भन्नुहोस् होइन।
यो पनि हाम्रो घरको एउटा सदस्य है गाइजहरू, हेर्नुहोस्। यो चाहिँ हिजो अस्ति टुर्नु गएको थियो, कता गएको थियो, अहिले भर्खर आएछ। मोटो न मोटो, खालि मासु बिना भात खाँदैन। मासु पनि उसलाई फेरि छानी छानी पो चाहिन्छ त हौ। सेतो मासु पटक्कै खाँदैन सुँगुरले, रातो रातो अरे अनि घिउ अरे। हेर्नुहोस् त ल। तर यसले मुसा चाहिँ सखा पार है, मेरो पाँच खाने मकै खाने मुसा चाहिँ यसले सखा पारेछ। त्यही भएर पनि यसलाई मैले डेली यसको लागि भए पनि मासुहरू ल्याउने गरेको छु, घिउहरू ल्याएर चाहिँ फेरि खाएर राखेको छु। सब्जी सँगसँगै दाल पनि पकाउने भन्दैछ शर्मिलाले होइन। यहाँ चाहिँ दाल, मुसुरीको दाल आज हामी चाहिँ खाँदैछौँ। दाल चाहिँ हामीले ग्यासमा पकाउँदैछौँ, यता खाना पाक्दैछ। अलिक आज चाहिँ अलिक ढिलो ढिलो भयो कि बिहानको खाना खान लाग्यो हामीले चाहिँ। अब फेरि दिउँसो काममा कुदिहाल्नु पर्ने हुन्छ है। कता छ दाल? मुसुरीको दाल छ? ए दाल खोज्दैछ। ए टन्नै रहेछ त, बिग्रिएको छैन होला,
के जस्तो के
बिग्रिँदैन। यस्तो दालहरू खानुपर्छ त, काम यस्तो हार्ड काम गरिरहेछ। यति नै होला आमा, दुईजनालाई त नि यो त बेसरी पो बढ्छ त, बेसरी बढ्छ त।
त्यति
यत्तिको छ भने भरे यति पुग्छ, यति माथि तन्केर। मुसुरीको दाल हामीसँग चाहिँ विभिन्न खालका दालहरू छन् है। घरको हाम्रै बारीमा फलेको दाल पनि छ, तर त्यो चाहिँ अलिक पकाउन टाइम लाग्छ र मुसुरी चाहिँ छिटो पकाउनलाई है।
पकाउँछ हुनु अनि के कोर्दैछ होला
कहिले कहिले त खानुपर्छ नि।
त्यो देमाले दिएको दाल रोप्नु पर्ने छ को त्यो उतिरको तल्लो घरको माथि हेर्दा चाहिँ यत्रो यत्रो तर मिठो हुन्छ नि त्यो।
मिक्स को देमाले दिएको? अहिलेको अहिले यस्तो भुसु आइसक्यो यार। आज भोलिको दिन एकैछिनमा घाम लाग्दैछ, एकैछिनमा कुहिरो, एकैछिनमा पानी, गट्टङटुङ। रमाइलो छ जेस हाम्रोतिर। ल है गाइजहरू, ग्यासमा आज चाहिँ दाल पनि तरकारी पनि एकैचोटि शर्मिलाले बनाउँदैछ। उता भात सिटी लागेकै छैन कि है।
तर आगोमा पकाउने बानी चाहिँ ढिलो,
ग्यासमा त धेरै ढिलो हुँदो रहेछ मान्छे नि।
लास्टै ढिलो लाग्छ।
यस्तो त ग्यासमा त यसो फुर्सद हुनेले पकाएर खानु होइन बिस्तारो। हामी जस्तो हजार हुनेले चाहिँ दालमै खानुपर्छ है बरु।
हो
के हेरेको तन्की तन्की
होचो
होचो हुनु पनि मान्छे
होचो हुनु नि यत्तिको अग्लो आगो अनिल राई जत्तिकै हुन्थ्यो।
तन्की तन्की छ। अघि न त्यतिको तन्क्यो त नि हुँदैन, मसा मजा त कहाँ हुन्छ। ए
किन हुँदैन यसो गर्दा तपाईँलाई तल देख्दैछु।
देख्दैछ। म पनि होचो, तिमी पनि होचो, जोडी चाहिँ मिलेको छ।
ल यसलाई चाहिँ च्वाइँ पार धुवाइँ पार पानी सानी हाल्यो, बन्द गरिदिनु, सिटी लागिहाल्छ 5 मिनटमा,
काकी पनि हाल्छ
पाकिहाल्छ, खाने हो
त्यही बेसार
अनि आफ्नो आफ्नो काममा जाने हो होइन।
बेसारै
तरकारीको लागि चाहिँ हामी ग्यासमै हामीले चाहिँ बनाउँदैछौँ। पर्दा छ यस्तो पर्दा, यसलाई चाहिँ पर्दा भन्छ गाइजहरू।
पर्दैन
हेर्नुहोस् है, पर्दा, खुकुरीको भाइ कर्दा। अहिले चाहिँ खासै युज हुँदैन, पहिला पहिला बुढापाकाले चाहिँ खुबै प्रयोग गर्थ्यो है। डोकोको चोया निकाल्नु के के गर्नु। ल अब एकैछिनमा पाकिहाल्छ दाल। तराई तातिसकेछ हौ। तेल सेल पनि हालिसकेको छ,
लाइट हाल्नु
अँध्यारो अँध्यारो भएछ है। कहाँ झेली गरेँ मैले चाहिँ हो,
तपाईँ जेमा पनि झेली गर्नुहुन्छ, पछाडि गएर नापिनुहुन्छ नि यस्तो गरेर मभन्दा अग्लो अरे।
तिमीभन्दा 4-5 इन्च अग्लै छु म,
तल 4-5 फिट
4-5 इन्च जम्मा जम्मी 4-5 फिटको छैन मान्छे।
इन्च
खरियो
साह्रै ढिलो हुन्छ कि
खोइ गर्दैन त, गऱ्यो।
फर्केको छु। सबैले लेख्नुपर्ने चाहिँ बनाउनु पर्ने थियो।
आलु हाल्यो बुढी, खरिसक्यो हुन्छ हौ, डर्नु हुँदैन त्यो साथी। ल है साथी, अब 5 मिनटमा तरकारी पाक्छ। यतिको बेसार टर्मरिक। हामी के के मसला खाँदैछौँ हेर्नुहोस् है त। अब यता नुन हाल न। अनि लसुन अदुवा त पिसेको छैन जस्तो छ त हौ, पिस्ने हो।
हजुर
ल त्यो पानी हालिराख अनि पिसौँ न। खाना पाक्दैछ, पाकेछ, सिटी लाग्यो। यसलाई त ठ्याक ठ्याक नहिर्काएर पो सिटी नलागेको रहेछ हौ बुढी। ठ्याक ठ्याक हिर्काइदिएको त कस्तो सिटी पो लाग्यो त।
होइन।
हो तल पनि माथि पनि एकैचोटि नि।
तपाईँले कस्तो कस्तो राख्नु भएको छ भोलि के हो त?
के
मलाई
त्यो तिम्रो मजाले चुलै पसेको छैन अघिदेखि नै मैले हेरेको।
बाङ्गो बसेछ चुल्हा,
त्यो के अरे उको ग्यास चाहिँ सानो बनाइदेऊ न, के को ग्यास पो भन्छ त्यो,
ग्यास सानो बनाउँछ दालमा
के को ग्यास? अँ दालको ग्यास चाहिँ के, दाल बसेको ग्यास चाहिँ सानो बनाउनु भने बनाएको।
सानो बनाएको छु।
ल
अब म लागेँ यतातिर
ल यता चाहिँ मसला पिस्दैछ हामी।
कता लाग्नु अब?
बस है केटा,
यतातिर यतातिर लसुन हालेको।
बस भाइ, यता आऊ न। होइन ढुङ्गा बोकेको छैन, बोक्दैछ, चेयर देऊ न केटाहरूलाई।
बोक्दैछ साथीहरूले।
ल यता छ है साथीहरू नागीमा।
किन नागी चाहिँ
अनि
कसरी छ अरे नागीमा अहिले?
900 लिइहाल्छ यहाँ, 750, 800, 900, 150 रुपियाँ।
अस्मिले त 11 कि 12ले छ भन्नु अरे र उसको आमालाई खोजी
लसुन
उता त्यो बेच्ने चाहिँ हो क्या त्यहाँबाट फेरि
मागेछ। ए ए
स्टेप बाई स्टेप नाफा खानु पऱ्यो नि त।
स्टेप बाई स्टेप नाफा खाने। यहाँ लगेर बाह्रले त केही दिन्छ।
कहाँ हो तपाईँको घर?
मेरो उता इउ गाविस आम्चल चम्चे।
त्यो
ए ए ए ए गाविसको हो।
ल यता चाहिँ हाम्रो मसला रेडी हुँदैछ तरकारीमा हाल्ने। यस्तो अर्ग्यानिक मसला हामी चाहिँ खान्छ, लसुन अदुवा जिरा, होइन श्रीमतीज्यू? श्रीमतीलाई पनि ज्यू भनेर बोलाउनुपर्छ, नत्र त भरे फेरि खानै पकाएर दिँदैन, भोकै पार्छ।
अहिलेको समय तपाईँको खाने बेला र सुत्ने बेला चाहिँ हो, अरू बेला चाहिँ
अरू बेला त काम गर्नु परेन त,
हप्की र दप्की हो, बोलाउँदासम्म बोल्दैन।
अनि काम गर्दा कामको जोसमा भइन्छ, कलेको भइन्छ, के हुन्छ, दिमाग खराब हुन्छ। त्यहाँ तल झारिदिउँ त, छिट्टो पाक्छ।
रातै नपरे पनि हुन्छ जस्तो लाग्छ क्या एक्लै छ भने फेरि हो।
ल यता चाहिँ हाम्रो खानासाना रेडी भएको छ। अब तरकारी चाहिँ तल झारेर फक्ला फुक्लुक छिट्टो बनाउने।
नेपाली चाहिँ के डराउँछ कि होइन तल?
डराउँछ नि, भन्छ क्या, अनि माया लाग्छ अनि बस्दिन्छु।
ल है तरकारी रेडी हुँदैछ यता। पाके जस्तो छ जान, साग हालिदेऊ।
साह्रो डराउँछ साउले हाम्रो रातभरि नआउँछ नि त काम कोही बेला त। रातिको मेसिन लिएर आइज भाइ भोलि भन्यो होइन।
ओके, आज चाहिँ यो साग पनि दुई खालको छ, एउटा चाहिँ इस्कुसको मुन्टा, एउटा चाहिँ रायो साग। सर मेरो राईले होइन।
राईले नै
ल टिभी खाऊ न खाना। त्यो तरकारी पाएको है।
टिप्ने गरी खोइ
दिल्लीमा 32,000 काम हुने कोही बेला
हाम्रो चाहिँ सब्जी यता दाल भात सबै रेडी भएको छ। अब हामी चाहिँ खान्छौँ।
तपाईँको
टिफिन क्यारी झोलामै छ त्यहाँनिर। थर्मस पनि निकाल ल।
छैन नछोड्ने
पानी त तताउनु पर्छ है। गाइजहरू अब भने चाहिँ हामी खाना लिँदैछौँ यहाँ। आजको खानामा चाहिँ रहेको छ यहाँ आलु मुन्टा सागको तरकारी, यता मुसुरीको दाल पनि डह्रो बनाएछ भन्नाले बाक्लो बनाएछ।
मिनामा 9.5 खर्च भयो। यो बाटो 7.5 मिनामा बढेको यहाँ
यो खाउँ ल ल खाउँ।
तपाईँ खानु ल।
खसियो है, त्यसले काम भयो यहाँ भन्दा नि गलत भयो। त्यस्तो तेलको भाउ बढ्नु त्यस्तै,
तेलको भाउ घट्यो?
बढ्नु त्यस्तै है।
ए
ए अस्ति कति बढ्यो त अलिकति बढ्यो,
खाने तेल चाहिँ कति छ हौ साँच्चै अहिले कार्टुनको?
बढेको छ,
त्यो चाहिँ थाहा भएन भाउजू।
सबै बढेको छ।
खाने तेल पनि बढ्यो कि त
2900 कति थियो कि के हो अस्ति?
भाइले ल्याउँदा?
हजुर हजुर।
आमामामा कार्टुनको 3000 पुगेछ त नि।
अहिले त 3200 जति होला।
ए मानिसहरू चाहिँ त्यत्तिकै अस्ति पैसा हुँदा 25-30 हजार पैसा ओके भनेर
मुसुरीको दाल
29को
पठाइरहेको
धेरै दिनमा दाल खानु भयो, अझ मिठो हुने भयो।
त्यो अस्ति त्यो सरेको बेलामा झर्काइदेखि मलाई त फोन पनि गरेको थिएन।
मिठो हुने भयो। ए कस्तो खालको त हो अनि
के भयो त्यसको दाजु?
कस्तो मिठो जस्तो देखिँदैछ कि।
मिठो हुने खालको भयो।
जाउँ है। अरूभन्दा नि तार कति बेला तार बेला
थुम्की नै पुऱ्याउनु
थुम्की
मौरीले जल पाएछ। म के सुन्नुभएको?
ल यता शर्मिलाले पनि अब खाना खाँदैछ है त, मजाले। सब्जी, दाल, मुसुरीको दाल। यो दाल पहिला मलाई बेसरी मन पर्थ्यो।
अलिकति बाक्लो भएको रहेछ नि त।
यो दाल मैले बेसरी उमा खाएको छु बसन्तपुरमा। एसएलसी दिनु जाँदा भागेर आउँथ्यो, पैसा हुन्थेन, खालि मुसुरीको दाल पकाएर भात लगाएर खाँदा खाँदा नाक लागेर
अनि तपाईँलाई एसएलसी दिनु पठाएको कि उता पठाएको त ठिक भयो।
मुसुरीको दालले खाएको है पुरै।
भागेर गएको साथी त आजभोलि गाउँमै हुन्छ म।
खाऊ है, खानुपर्छ। हाम्रो खाना हेर्नुहोस् है, हामीले दैनिक खाने खाना चाहिँ यस्तो हुन्छ। सिजन अनुसारको तरकारी हुन्छ। अहिले चाहिँ आलु र मुन्डा सुन्डा प्रायः जसो। अलिक पछाडिदेखि सेबी।
बोडीको डाँडाहरू खाने बेला हुन्छ होइन। यति बेला चाहिँ खुब गहुँको आँटा साटा खाइन्थ्यो पहिला, अहिले त गहुँ पनि रोप्नु छोडे, छर्नु छोडे, गहुँ त सकिन आँटेको छ
साँच्ची फलाटेर दिन्छ कि होइन अरे सोध्नु हो। नभए त उमेशको आमाले पनि छरेको छ अन्त त्यहाँबाट दिँदैन होला, दिन्छ होला अलिअलि चार पाँच पाथी।
जमेर खाने। अब त
सोध्नु नि रवि हामीलाई त कुटु होला।
यहाँको त छैन होला कि आराधीलाई सोध्छु भनेर। बिरालोले पनि तल खाँदैछ हेर्नुहोस् है, त्यसलाई पनि भोक लागेछ, कराक कराक गर्छ। देखिने भाउ
अहिले के भन्छ यति खानु न, बासी उठाइन्छ छ त।
तिमी खाऊ न, छ र त खाऊ भन्ने त।
त्यही छ र त मैले पनि तपाईँलाई दिँदैछु त हो।
भयो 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 पुग्यो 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 पुग्यो।
कस्तो खानु दिँदा पनि कराउने कि दाल भयो त्यहीँ लगाइदिनु।
अँ भयो भयो पुग्यो पुग्यो, अहिले खायो भने मात्रै। त्यो त लाउनै पर्यो नि हौ, यो कामले खाएको होइन कि साथी हो, एक्लै मान्छेले खाएको होइन, कामले खाएको हो कि अब है। कस्तो धेरै पछि खाएर होला मुसुरीको दाल मिठो न मिठो हुँदैछ यार। त्यो भए दुई थाल भात खाइसक्यो। तरकारी सक्यो त के खान्छौ तिमीले?
यो त
पुग्छ?
दाल
साथीहरू मैले चाहिँ खाइसकेँ, एक थाल भात खाइसकेँ। शर्मिलाले चाहिँ सक्नु सक्यो अरे, बिस्तारै खाऊ ल टुङटुङ। ल टन्न खाइयो, ए सबै सकेको छ बोटको दाल छ खाँदै खानु। के हेरेको? हेरेको रहेछ शर्मिलाले त।
खानु दाल खाऊ भने चाहिँ तातिँदैन भन्छ नि।
नखाने ल। आज चाहिँ एक कराई तरकारी, दाल चाहिँ थोरै उब्रेछ, माम पनि सिद्धिएको छ। शर्मिलाले खाइसकेको छिन्, गजबले खाएछ केटीले होइन। अब के गर्छ त शर्मिलाले, तपाईँहरूलाई थाहा छँदैछ। शर्मिलाले अब सबैभन्दा पहिला जुठो भाँडाहरू धुन्छे होइन। अनि
कस्तो मलाई त अन्डा खानु मन लागेको, कमला दिदीसँग पाउँछु
अब यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानल शर्मिला ब्लग र नेपाल पोस्टलाई सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो भिडियोहरू के कस्तो हुँदैछ हेरेर प्रतिक्रिया दिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोहरू चाहिँ म अनि शर्मिला बिदा हुन चाहन्छौँ। Bye bye.
छ मेरो आएर चलाउनु पऱ्यो पहिलो नम्बरमा। मलाई कस्तो चिसो लाग्छ समीर दाइले हिजो अस्ति भन्नुहुँदै थियो।